ओम नमो नारायणाय। समादरणीय सज्जनवृन्द, आज संसारमा कानुन धेरै बनेको छ। संसारमा निहालेर हेर्नु हो भने शान्ति घट्दै गइरहेको अवस्था छ सज्जन। जताततै अशान्तिको वृद्धि भइरहेको छ। न्यायालय प्रशस्तै छ तर अन्याय बढ्दैछ। कोही याचक न्यायको याचना लिएर न्यायालयमा जान्छ भने उसले केवल पाउँछ त अन्याय सज्जन। किन यस्तो भइरहेको छ? हेर्नुहोस्, धर्म कमजोर भयो भने नि यसरी अधर्मको वृद्धि हुने गर्दछ सज्जन। मनु महाराज मनुस्मृतिमा भन्नुहुन्छ, धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः तस्मात् धर्मो न हन्तव्यो मानो धर्मो हतो वधि। हेर्नुहोस्, जसले धर्मलाई नाश गर्छ नि, अनि त्यसलाई त्यो नाश गरेको धर्मले उसलाई नाश गर्ने गर्दछ सज्जन। यदि हामीले धर्मको सुरक्षा प्रदान गर्यौँ, धर्मलाई हामीले राख्यौँ, साँच्यौँ, त्यसलाई सुरक्षा प्रदान गर्यौँ भने त्यो धर्मले हामीलाई पनि सुरक्षा प्रदान गर्छ। यसको मतलब यो होइन कि हामी स्वार्थी, हामी मालिक जस्तो भएर धर्मको सुरक्षा हामीले गर्नुपर्छ भन्ने कुरा होइन सज्जन। हामी सुरक्षित हुनका लागि हामीले धर्मको सुरक्षा गर्नुपर्छ। यदि हामीले धर्मको सुरक्षा गर्यौँ भने सज्जन, हाम्रो सुरक्षा हुँदैन। हेर्नुहोस्, यस लोकमा त हुँदैन नै, अनि परलोकमा पनि हुँदैन। किन त भन्दा धर्मानुगो गच्छति जीवएक। हेर्नुहोस्, जब यो शरीर मरणासन्न भइसकेपछि, यो शरीरबाट जीवात्मा निस्किसकेपछि त्यो जीवात्मासँग जाने त केवल धर्म नै हो, पुण्य र पाप नै हो त्यो जीवात्मासँग जाने। त्यही भएर हामीले आफ्नो धर्ममा रहेर जीवनयापन गर्नुपर्छ भनेर शास्त्रको आज्ञा रहेको छ सज्जन। धर्मानुगो गच्छति जीवएक। हेर्नुहोस्, धर्म गर्दै गर्दा हामीले कर्म गर्नुपर्छ। हेर्नुहोस्, भगवान श्रीकृष्णले अर्जुनलाई भन्दै हुनुहुन्छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। हे अर्जुन, कर्म गर, फलको इच्छा नगर भन्नुभएको छ। अब कर्म कस्तो कर्म त? कर्म त यो संसारमा काम त सबै धेरै छन्, धेरै प्रकारका छन्। यस्तो कर्म गर्नु जो धार्मिक छ, जो धर्ममा रहेर गरिने कर्म नै त्यो कर्म हो। अधर्मका साथ गरिने कर्मलाई कुकर्म भनिन्छ सज्जन। धर्मो विश्वस्य जगत प्रतिष्ठा। यो जगतको प्रतिष्ठा, जगतको आधार नै धर्म हो। यदि धर्म रहेन भने जगत छिन्न भिन्न हुन सक्छ सज्जन। त्यो आधार प्रदान गर्ने केले हो त भन्दा धर्मले हो। अब भन्नुहोस्, धर्ममा जीवनयापन गर्नका लागि कस्ता कस्ता नियम कानुनहरू छन्? त्यस्तो लाग्न सक्छ नि हामीलाई। वास्तवमा सज्जन, धर्मका 10 लक्षण हुन्छन्, धृति, क्षमा, दमोस्तेय इत्यादि। तर हामीले 3वटासम्म मान्यौँ, हाम्रो शरीरमा धारण गर्यौँ भने पनि पुग्छ। एउटा अहङ्कार, एउटा क्रोध, एउटा असत्य। यी चिजहरू हामीमा हुनु भएन सज्जन। यदि छ भने हामी अधार्मिक भयौँ। धर्ममा रहेर यदि जीवनयापन गर्दै गर्दा हामीले यो पनि बुझ्नुपर्छ कि वेद प्रणिहितो धर्मो। हेर्नु, जब वेदले प्रतिपादन गरेका कुराहरू हामीले मानिरहेका छौँ भने हामी धर्मसङ्गत जीवनयापन गरेका छौँ भन्ने बुझ्नुपर्छ। यदि वेदले निषेध गरेका कुराहरू, यदि वेदले नगर्नु भनेका कुराहरू हामी गर्दैछौँ भने त्यो अधर्म भयो सज्जन। यधर्मस्तत विपर्यय, जो वेदले नभनेका कुराहरू, जसले वेदले निषेध गरेका कुराहरू यदि हामी गर्दैछौँ भने त्यो अधर्म भयो। यस्तै प्रकारले आचारहीनं न पुनन्ति वेदा। हेर्नु, जो आचारहीन छ, जो वेदले निषेध गरेको कुराहरू जसले गर्छ भने पछि वेदले पनि पवित्र पार्न सक्नुहुन्न। आचारहीनं न पुनन्ति वेद। यो आचरणबाट च्युत भएको असत्यमा रहिरहने त्यस्ता व्यक्तिहरूलाई वेदले पनि शुद्ध गर्न सक्दैन, पवित्र पार्न सक्दैन सज्जन। उसमा रहेको पापलाई धुन सक्दैन, नर्क आदिको भोग त गर्नै पर्छ। हेर्नुहोस्, यो जीवनमा जिउँदै गर्दा हामी कस्तो प्रकारले जीवन जिरहेका छौँ? सात्विक भएर जीवन जिरहेका छौँ कि राजसी भएर जीवन जिरहेका छौँ कि तामसी भएर जीवन जिरहेका छौँ? यो विशेष हो सज्जन। जस्तो प्रकारले हामी जीवनयापन गर्छौँ यो धराधाममा, त्यस्तै प्रकारको हाम्रो परलोक पनि निश्चित हुने गर्दछ। ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसा। हेर्नुहोस्, जो सत्वगुणी हुन्छन्, सो सत्यमा रहेर जीवनयापन गर्छन्, त्यस्ता व्यक्ति ऊर्ध्व गच्छन्ति भन्नुको तात्पर्य वैकुण्ठलोक प्राप्त हुन्छ सज्जन, मोक्ष प्राप्त हुन्छ। अनि मध्ये तिष्ठन्ति राजसा, जो राजसी मानव मनुष्यहरूको लागि चाहिँ के हो त भन्दा उसले यही धराधाममा फेरि जन्म लिने हो राजसीहरूले। तर जघन्य गुणवृत्तिस्थ अधो गच्छन्ति तामसा, जो जघन्य घोर अपराधमा लागेका छन् यस्ता तामसी व्यक्तिहरू, तमगुणी व्यक्तिहरू, यी अधो गच्छन्ति भन्नुको तात्पर्य नरक आदिको भोग गर्नुपर्छ भनेर शास्त्रमा वर्णन गरिएको छ सज्जन। धर्मो विश्वस्य जगत प्रतिष्ठा, त्यही भएर धर्ममा रहेर हामीले जीवनयापन गर्नुपर्छ। अनि धर्ममा रहेर जीवनयापन गर्यौँ भने यो जगतको पनि एउटा आधार बन्छ। धर्म नै आधार हो जगतलाई टिकाइराख्ने। अब धर्ममा रहेर जीवनयापन गर्यौँ भने हाम्रो धरातल बिग्रिन्छ। हामी जहाँ उभिएका छौँ त्यो धरातल बिग्रियो भने हाम्रो पतन निश्चित हुन्छ सज्जन। श्रीमद् भागवत महापुराणमा सह वै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे। हेर्नुहोस्, त्यस्तो धर्म धर्म हो जुन धर्मले निष्काम भाव आफ्नो भक्तिबाट परमात्मालाई भजन गर्दछ, त्यस्तो धर्म सही धर्म हो। हेर्नु, जुन धर्मले तपाईको मनमा तपाईको अन्तस्करणबाट जुन निष्काम भावको भक्ति उजागर हुन्छ नि, जागृत हुन्छ नि, निष्काम भावको भक्ति जागृत भएर जब परमात्मा श्री नारायणमा लगाइन्छ भने त्यो भक्ति नै वास्तवमा एउटा वास्तविक धर्म हो, त्यो नै धर्म हो भनेर भनिएको छ सज्जन। जो निरन्तरताको भक्ति हुनुपर्छ, अहेतुकी भक्ति, जो आज पनि गर्यो, भोलि पनि गर्यो, पर्सि पनि गर्यो, यस्ता भक्तिद्वारा नै धर्म सृजित हुने गर्दछ सज्जन। धर्मको धरातल ठिक हुने गर्दछ। यिनै शब्दवाणीका साथमा म अहिले मेरो वाणीलाई विश्राम गर्दै।